नमस्ते सबैजनालाई। असार 15 को दही चिउरा खाने दिनको धेरै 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 शुभकामना सबैजनालाई। फेरि पनि अर्को भिडियो लिएर आएको छु, दही चिउरा, भक्तपुरको जुजु धौ स्पेसल दही, त्यस पछाडि चिउरा, अनि यो चाहिँ हल्का भैँसीको, त्यति भनेपछि बुझ्नु न। अनि तपाईहरुलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईहरुको साथ र सहयोगको खाँचो छ, प्लिज सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला र लाइक गरिदिनु होला अनि कमेन्टमा पनि लेख्नु होला कस्तो लाग्यो मेरो भिडियो। यति भन्दै आजको दही चिउरा सुरु गरौँ है त। Let's go. जुजु धौ दही मस्त, पुरै नौनी घिउ बनाइरहेको छ। यो दही बेस्ट छ। तपाईहरु पनि एकचोटि ट्राई गरी हेर्नुहोस्, जुजु धौ भक्तपुर दही। अह यो भक्तपुरको दही जुजु धौ दुई किसिममा आउँछ, प्लास्टिकको भाँडामा र माटोको भाँडामा। जेमा आए पनि दही त दही हो। यो दही होइन, क्रिम जस्तो छ, के भन्छ क्रिमले। हल्का नौनी घिउ अनि दही। यो दहीको अगाडि त यो भैँसीको यो मासु नै हेर्छ हौ।
फ्यान्टास्टिक दही। भक्तपुर जु जु धौ दही बिहान मैले किनेर ल्याउँदा माथिपट्टि पुरै घिउको त्यो दही जमाउँदा के लाग्छ नि, त्यस्तै थियो। टेस्टमा नुहाउने घिउको टेस्ट आइरहेछ। आज सबभन्दा बेस्ट खाना भयो, मजा आयो, मजा आयो। यदि तपाईँहरूले पनि भक्तपुरको जु जु धौ दही खानुभएको छ भने प्लिज लाइक गर्नुहोला, सेयर गरिदिनु होला यो भिडियोलाई।
धौ सिद्धो। यो बट्टाको दही खाइरहेको छु आज, एकदम टेस्ट बेस्ट। यो दहीको अगाडि मासु जे पनि नकआउट हुन्छ क्या, यस्तो दामी दही छ। प्लिज जो जसले जु जु धौ दही खानु भएको छ सबैजनाले ह्यासट्याग जु जु धौ लेखिदिनु होला कमेन्टमा। ओके, आजको लागि भक्तपुरको जु जु धौ दहीले गर्दा यसलाई पनि नकआउट हालिदियो। आजको भिडियो यति नै। तपाईँहरू सबैजनालाई जु जु धौ दही खानुलाई एकचोटि खानलाई निवेदन गर्छु, अनुरोध गर्छु, निवेदन होइन। र आजको भिडियो यतिको लागि नै। Good night, take care.